प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका स्थित मदनडाँगी- ताराबारी -डिपु सडक स्तर उन्नति आयोजनाको आज उद्घाटन गर्नुभएको छ। विश्व बैंकको सहयोगमा नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको सो सडक नेपालभरका 27 सडक मध्ये छानिएको एक हो। 44 करोड 24 लाख लागतमा निर्मित 4.86 किलोमिटरको सो सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ। प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणका लहर ल्याउने क्रममा यो सडक पनि रहेको जनाउँदै मेची महाकालीसम्म थालेका काम सक्ने अभियानमा सरकार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले दमकको बेलडाँगीमा विशाल रंगशाला निर्माण हुने घोषणा पनि गर्नुभयो।
नयाँ सडक निर्माण भएको छ, आधुनिक ढङ्गले निर्माण भएको छ, अरू व्यवस्थापनका पक्षहरू निर्माण भएको छ र युटिलिटी करिडरको हिसाबले भोलि केही गर्नु पर्यो भने पनि ढलको त प्रबन्ध मैले देखेँ छेउबाट, सँगसँगै अरू युटिलिटीका कुराहरू गर्नु पर्यो भने त्यसका लागि पनि स्पेस छोडिएको छ र साइकल आदिका लागि, फुटपाथका लागि पनि साइडमा बाटो छोडिएको छ, विद्युतको प्रबन्ध गरिएको छ। यसरी एउटा सहरभित्रको आधुनिक सडक निर्माण भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, सहरवासीहरूलाई बधाई भन्न चाहन्छु।
उहाँले हरेक क्षेत्रमा सुधार ल्याउने योजना बमोजिम स्वयंसेवी भावनाका साथ महत्त्वपूर्ण विषयमा निशुल्क अनलाइन कक्षा सञ्चालन गरेपछि यस वर्ष एसईईमा नतिजा 23%ले सुधार आएको बताउनुभयो। आफ्नो स्पेन भ्रमण सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छोडेर आयो भनेर झुट र घटिया प्रचार गरेको भन्दै उहाँले यस्ता कुराहरूको जवाफ दिन आवश्यक नभएको टिप्पणी गर्नुभयो।
हरेक क्षेत्रमा हामीले प्रगति गरेका छौँ। गत वर्ष 48% मात्रै एसईईको नतिजा 48% पनि पुगेको थिएन। यसपल्ट हामीले विशेष प्रबन्ध गऱ्यौँ र त्यसलाई 62% पुर्याएका छौँ। मैले संसदमा पनि बोलेको थिएँ 60देखि 65%। पहिले त मैले 70 पुर्याउने योजना गरेको थिएँ, तर पछि नपुग्ने भएपछि त्यसलाई अलिकति संशोधित ढङ्गले 60देखि 65% हामी पुर्याउँछौँ भनेको थिएँ। किनभने हामीले 1,82,000 विद्यार्थीहरूलाई निःशुल्क अनलाइन क्लास पढाएर गुणस्तरीय शिक्षाद्वारा नतिजा सुधार्ने काम हुन्छ भन्नेमा हामी ढुक्क थियौँ। अर्को वर्षका लागि हामीले लगभग 70%, बढीमा 75देखि 65देखि 75%को लक्ष्य राखेका छौँ र निःशुल्क अनलाइनबाट हामी 3 लाख विद्यार्थीहरूलाई पढाउनेछौँ। यो सरकारी तवरबाट होइन, मेरो व्यक्तिगत पहलमा, व्यक्तिगत तवरमा मैले साथीभाइहरूलाई, शिक्षकहरूलाई, मेन्टरहरूलाई रिक्वेस्ट गरेर गएको वर्ष हामीले 80जना शिक्षकहरू र 200जना मेन्टरहरू निःशुल्क भोलिन्टियर ढङ्गले परिचालन गरेर त्यसरी कामहरू लगायौँ र यो परिणाममा सुधार आयो। म स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर केही अपोजिसन र अरू केही भनेका अराजकतावादी पार्टीहरूले, झुटवादीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात यति घटिया कुराहरू पनि गर्न सक्ने अचम्म लाग्छ। योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरेका छन्। त्यो हुन सक्ने कुरा हो, त्यो प्रमाणित गर्न सकिने कुरा हो अनि प्रमाण बनेर गराएका छन्। यति घटिया राजनीति राजनीतिका नाउँमा गर्नु हुँदैन। यो घटिया राजनीति, म त्यस्ता कुराहरूको जवाब दिन पनि आवश्यक ठान्दिनँ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, पूर्व मुख्यमन्त्रीहरू शेरधन राई, उद्धव थापा लगायत सहभागी हुनुहुन्थ्यो। यस्तै प्रधानमन्त्री ओलीले आजै हुलाकी राजमार्गको रतुवा पुल उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हुलाकी राजमार्ग अन्तर्गत गौरीगञ्ज आमबारी खण्डको झापा र मोरङ जोड्ने रतुवा पुलको आज उद्घाटन गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको हुलाकी सडक निर्देशनालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सो पुलको उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले छेउमै नदी भए पनि खेतमा सिँचाइ र उत्पादन नहुने स्थिति अन्त्य गर्दै विकास निर्माणलाई तीव्रता दिएर अबको 15 वर्षभित्र मुलुकबाट गरिबी उन्मूलन गर्नुपर्ने आह्वान गर्नुभयो।
मैले नदी धेरै छाडा भए, मनपरी गरे नदीले, यस्तो छाडा छोड्न सकिँदैन, यिनलाई पाता कसेर आफ्नो बाटोमा हिँडाउनु पर्छ भनेको साह्रै ठुलो मजाक भयो। अब लगभग नदीहरूको पाता कसिएको छ। दमकवासीहरूलाई रतुवाले भगाउला भन्ने पिर छैन होला भन्ने ठान्छु।
उहाँले कृषि आधुनिकीकरण र व्यवसायीकरण गरी नमुना कार्य गर्न स्थानीय तहलाई आग्रह गर्नुभएको थियो।